सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म चाहिँ राजेन्द्र घरती, निसिखोला गाउँपालिका वार्ड नम्बर 2 र पाइखोलामा कृषि फर्मदेखि भिडियो बनाएको छु। आज भिडियो भनेको विशेष गरी यो सेमीलाई मल कसरी प्रयोग गरिन्छ भन्ने विषयमा छ। सेमी ठुलो भइसकेपछि मल कसरी हाल्ने र त्यसलाई जरामा मल हाल्दा कतिसम्म राम्रो गर्छ भन्ने छ। तपाईँ पक्कै भिडियो राम्रोसँग हेर्नुहोला। र यो चाहिँ सेमी हो। आज यो सेमी चाहिँ पुरा दिनले गर्दा आज 25 दिनको भएको छ। 25 दिनमा हाम्रो सेमी माथि छतमा पुग्ने थियो र आज चाहिँ अझै यत्रो भएको छ जम्मा, हेर्नुहोस्। र यो 35 दिनको भयो भने फुल खेल्नेछ, 35 दिनमा फुल खेल्छ र 42 दिनमा हाम्रो टिपाइ सुरु हुन्छ। र आज अलिकति पानी धेरै परेको कारणले गर्दा मौसम बिग्रिएर पानी बढी परेको छैन, बर्खा मासको हो, त्यसैले अलि बिग्रिएको छ। त्यसले यसलाई पनि अझै फर्काउने, हेर्नुहोस् यस्तो भएको छ। यो पानी धेरै परेको कारणले गर्दा हो। यसलाई कसरी फर्काइन्छ भन्ने विषयमा छ। र यसलाई चाहिँ मल प्रयोग गरेर तपाईँले बाख्राको मल, भैँसीको मल र यो गाई भैँसीको मल प्रयोग गरेर झोल बनाएर यसलाई जरामा दिनुभयो भने यो 2-3 दिनमा यसको रिजल्ट राम्रो हुनेछ। र तपाईँ हेर्दै गर्नुहोस् भिडियो। र यो झोल बनाएको छु मैले यहाँ, यो पुरै बाख्राको मलको झोल हो। र यो झोल चाहिँ यसको जरामा प्रयोग गरिसकेपछि फेरि 3 दिन 4 दिनपछि म भिडियो फेरि बनाउने छु। यो सेमी कस्तो हुनेछ भन्ने खालको फेरि भिडियोमा देखाउनेछ। अहिले चाहिँ म यो हालेर देखाउने छु। र जरामा हाल्ने बेलामा चाहिँ यसरी त्यति धेरै जरैमा हाल्नु हुँदैन, यसको साइडबाट नै सर र यसरी हालिदिनु भयो भने यो पक्कै राम्रो गर्छ यसले। र हाम्रो एक हप्तामा यो परिवर्तन हुन्छ। यो सेमी अहिले यस्तो छ होइन, एक हप्तामा म भिडियो बनाउँछु फेरि अर्को भिडियो पनि यो परिवर्तन कसरी भएको छ र कतिको राम्रो हुन्छ भने तपाईँलाई प्रत्यक्ष लाइभमा भिडियो बनाइदिन्छु। जरामा हालेको हेर्नुहोस्, सर हालेको जस्तै हो। र आज घेरामलाले पनि मल हाल्नेछु। र यो धेरै पानी लामो समय पानी परेको कारणले गर्दा यो बिग्रिन लागेको छ। जति आफै बुझ्नुहोस्, जति धेरै पानी पर्यो त्यति धेरै बिरुवाहरूलाई मल चाहिने गर्छ, किनभने त्यहाँ भएको मलहरू बाहिर गएको हुन्छ र जरामा भएका सम्पूर्ण भिटामिनहरू पनि बाहिर गएको हुन्छ। त्यसैले पानी धेरै पर्यो भने पानी रोकिने बित्तिकै एक दिन रोकिन एक दिन पछि तपाईँले मल प्रयोग गर्न सक्नुहुन्छ। मलहरू चाहिँ यसरी जरामा यसरी हालिदिनु। र रासायनिक मलको कारणले गर्दा तपाईँले पोटास चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, किनभने पोटासले चाहिँ यसको जराहरूलाई खुकुलो बनाइदिने काम गर्छ, माटोलाई फुकाइदिने र यसको जराहरू विभिन्न ठाउँमा जाने मद्दत पुऱ्याउँछ। त्यसैले पोटास चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले पोटास प्रयोग गर्नुहोला। र यो घिराम्ला हो, हेर्नुहोस्, घिराम्ला चाहिँ धेरै छ। यसमा चाहिँ मल हाल्नेछौँ। मल हामीले ड्रममा फिटेको छौँ। यो ड्रम चाहिँ 200 लिटरको ड्रम हो। यसमा चाहिँ लगभग एक बोरा मल र 200 लिटर पानी र 2 केजी पोटास घोलेर, मजाले घोलेर त्यसमा 200 लिटरको अनुमान छ यसमा। र तपाईँले कति सानो भाँडोमा बनाउनुहुन्छ त्यसै अनुसार बनाउनु होला। र मैले चाहिँ 200 लिटरको पम्पमा बनाएको छु। त्यसो गरी तपाईँहरूले पनि घरमा धेरै लगाउनु भएको छ भने त्यही अनुसार बनाउनु होला। तर हाम्रो धेरै भएको कारणले गर्दा हामीले अब धेरै बनाउनु पर्ने हुन्छ। र घरमा पनि तपाईँले अलिक सानो ड्रममा पिसाबहरू, गाई भैँसीको पिसाबहरू सङ्कलन गरेर बोतल या भाँडोमा राखेर, किनभने बोतलमा तपाईँले कमसेकम 2-3 दिनसम्म बन्द गरेर राख्न पर्ने हुन्छ, किनभने त्यो बोतलमा पिसाबमा धेरै रोगहरू हुनसक्छ, किराहरू हुनसक्छ। त्यसैले त्यो चाहिँ बन्द गरेर कमसेकम 2-3 दिनको फरकमा बन्द गरेर राख्नुभयो भने त्यो भित्रका किराहरू मर्नेछ र तपाईँले बल्ल प्रयोग गर्न पाउनुहुनेछ। र त्यसरी गरी त्यसलाई पनि लगभग 200 लिटरको पम्पमा तपाईँले 10-15 लिटर, 15 लिटर पिसाब प्रयोग हाल्न सक्नुहुन्छ त्यो पम्पमा। यो पम्पमा चाहिँ लगभग 15 लिटरको पिसाब, 200 लिटर पानी र एक बोरा मल र 2 केजी पोटास सबै मिक्स गरेर घोलेर तपाईँले यी बिरुवाहरूको जरा जरामा हालिदिनु भयो भने यो बिरुवाहरू तपाईँको 2 दिन नै फरक हुनेछन्। हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
अनि हजुरलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ कमेन्ट गर्नुहोला र आगामी दिनमा हामी यस्तो भिडियो बनाइराख्छौँ तरकारी बारेमा। हामीलाई सधैँ सब्सक्राइब गर्नुहोला।